अनुरागी अनलाइन टिभी हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकमा रहेको बेललाई पनि थिचिदिनु होला।
प्रेम नमस्कार। केही दिन अगाडि हामीहरूले देबकुमार नेपाली ढोरपाटन नगरपालिकाका मेयरको बारेमा एउटा भिडियो प्रस्तुत गरेका थियौँ। देबकुमार नेपाली साथै उनको बुबा आमा कुनै समय ढुङ्गाको ओडारमा बस्ने गर्थे। यति बेला भने उनको जीवन एकदमै सुनौलो भएको छ। सहरकै धनी व्यक्तिमा गनिन्छन् उनी। ढोरपाटन नगरपालिकाका मेयर पनि हुन्, तर सरकारी सुविधा भने एक रुपैयाँ पनि लिएका छैनन्। उक्त क्षेत्रमा उनी एकदमै मनकारी व्यक्तिको रूपमा पनि चिनिएका छन्। उनी के कसरी सफल भए त? विस्तृत भिडियो साथै अन्तर्वार्ता हामीहरूले अगाडिको भिडियोमा प्रस्तुत गरेका थियौँ। आज थप यस भिडियोमा विस्तृत वास्तविकता खुलाउन गइरहेका छौँ।
हामी एउटा सिङ्गो मात्रै होइन कि हामी एउटा ओडारमा बस्थ्यौँ र चुरेलबासमा एउटा ओडार छ त्यहाँ। त्यो ओडारमा पनि हामी करिब 3 वर्ष बसेका हौँ कि त्यहाँ जुन खरको छानो हामीले गराउन सक्ने स्थिति नभएको कारणले पनि त्यो अवस्थामा हामी गुर्जेर आएको अवस्था। बाली घरे सिलाउने चलन थियो, त्यो बेला नगदी सिलाउने चलन थिएन, बाली घरे सिलाउने चलन थियो। उहाँहरूले वर्ष दिनको एकचोटि तिखे अन्नपातहरू लिएर हामीलाई जीविका गराउनुहुन्थ्यो। हामी दुई भाइ थियौँ। 12 छके 72,000 समथिङ जान्छ एक वर्षमा। मैले करिब अहिले 28 58वटा शिक्षक मैले राखेको छु। मैले पहिलो प्रमुख कुरा त हजुरको सायद नेपालको एकमात्रै मेयर हुँ कि मैले कुनै पनि तलब भत्ता नलिएको मेयर सायद म मात्रै छु जस्तो लाग्छ मलाई। अहिलेसम्म 1 रुपियाँको तलब भत्ता लेखेन। म बस्ने अफिस पनि म आफै निर्माण गरेको छु। रुमहरू, कुर्सी पनि, त्यहाँ भएको पर्दा पनि म आफै किनेको अवस्था छ।
पहिला यहाँ बसेका थियौँ उनीहरू। र आमाले चाहिँ अब बाबुको नाम चाहिँ यहाँ लाले जमाई भनेर सबैले चिन्छ, लाले जमाईको छोरा भनेर चिन्छन् यिनीहरूलाई। र चाहिँ उनीहरूको चाहिँ यहाँ बस्दाखेरि आमाले थैली सिउने, बुवाले चाहिँ मेरो बादशाह सिउने एउटा त्यस्तो किसिमको निकै चलन थियो। यहाँ चाहिँ यो रुकुम रोल्पातिरबाट मान्छे यहाँ धेरै आउने भएको भएर त्यो थैली बादशाह चाहिँ धेरै बेच्ने र यहाँ चाहिँ यसरी बसेको चाहिँ यहाँ बाख्रा घारातिर सारेर यहाँ चाहिँ उनीहरूले घर बनाएर बसेका थिए। यो लगभग चाहिँ 2025-26 सालतिरबाट पनि यहाँ बसेको छन्। यहाँ मैले 28 सालमा पनि म आउँदाखेरि पनि म 28 सालमा यिनको बासो थिएँ। मैले 28 सालबाट मैले सबै कुरा थाहा पाउँछु। मेरो नाम चित्रबहादुर भण्डारी, म ढोरपाटन नगरपालिका वार्ड नम्बरको वार्ड अध्यक्ष।
वार्ड अध्यक्ष भन्नुभयो। हामी यहाँ तपाईँसँग कुराकानी गर्नको लागि जुटिरहेका छौँ। देबकुमार नेपाली यहीँ जन्मिनु भएको हो?
देबकुमार नेपाली चाहिँ खास उसको जन्म चाहिँ यहाँ बजारमा त म नजिकै देखाउँछु उहाँले जन्मेको हो।
हजुर,
तर उनीहरू चाहिँ लामो समयसम्म यही ओडारमा चाहिँ उनी यहाँ गुजारा गरेर बसेका छन्। र उनीहरू चाहिँ यो वार्ड नम्बर 3 को चाहिँ खलबाङ भन्ने एउटा सल्लेरी चाहिँ जसको वनमा अरू खेतीपाती नहुने त्यस्तो ठाउँमा चाहिँ उनको बुवाहरू चाहिँ बसेका थिए। उनको नाम चाहिँ लालबहादुर दमाई हो र लाले दमाई भनेर जम्मैले चिन्छन्। र उनी चाहिँ यहाँका नजिकैका यिनी हामी क्षेत्री बाहुनहरू यिनीहरू सबैले चाहिँ के भने एउटा कपडा सिलाउने दमाई राख्न पर्ने भएकोले उनलाई यहाँसम्म लिएर आएको हो। र यहाँ आएपछि उनले चाहिँ यहाँ बाँसको एउटा घाराहरू तेर्साएर त्यसमा खामा गोठ बनाएर र उनी चाहिँ लामो समय बसेर उनले एउटा उनको एउटा के थियो त्यो कला भनेपछि एउटा परिवार पाल्नको लागि चाहिँ एउटा आमा चाहिँले थैली सिउने, बाउले बादशाह सिउने, त्यो थैली र बादशाह बिहामा पनि चाहिने र यो रुकुम रोल्पातिर पनि त्यो यति धेरै चाहिँ बिक्ने भएको भएर त्यसैले गुजारा गरेर उनी चाहिँ यहाँ एकदम राम्रो गरेर जिन्दगी बिताएका हुन्। र साँच्चै भन्ने हो भने बाबुआमाले त धेरै दुःख पनि पाए, तर चाहिँ छोराहरू चाहिँ अलिक केही बढिसकेपछि छोराहरूलाई चाहिँ अलिकति त्यस्तो किसिमको स्थिति उनले देखेनन्।
हामीलाई धेरै अचम्म पनि लाग्यो, यस्तो ओडारमा जन्म लिनुभएका जो देबकुमार नेपाली हुनुहुन्छ अहिले आलिसान महलदेखि व्यक्तिगत रूपमा प्लेन चढ्नुहुन्छ, हेलिकप्टर चढ्नुहुन्छ भन्ने कुरा पनि आएका छन्। यो बारेमा तपाईँले अलिकति केही प्रश्न पारिदिनुहोस्।
यो देबकुमार नेपाली र ओमकुमार नेपाली यिनी दुई भाइ हुन्। यिनी सानामा चाहिँ यही उत्तरगङ्गा उच्च मावि यहाँ अहिले भइरहेको छ, त्यसमा चाहिँ जनकल्याण प्रावि भन्ने थियो पहिला। त्यसमा उनीहरू बसेर चाहिँ यहाँ एसएलसी यहाँसम्म यिनीहरूले पढेका हुन् र यहाँभन्दा अगाडि पनि जान सकेका छैनन्, कि गएनन्, किनभने त्यो बेलाको स्थिति चाहिँ बहुत दयनीय थियो। र उनीहरूले यो त्यो बेलासम्ममा खेलको क्षेत्रमा चाहिँ यिनी चाहिँ दुई भाइ नै एकदम चलाखो थिए, खेलमा थियो। त्यति बेला यहाँ वीरेन्द्र सिंह भन्ने प्रतियोगिता हुन्थ्यो, तिनीहरू दुई भाइ चाहिँ सँगै जाने सँगै आउने गर्दाखेरि यिनी देबकुमार ओमकार भन्ने त्यो परिचित भए। तर उनीहरू त्यो खेलको मैदानमा जानसम्म पनि घरको स्थिति चाहिँ बिहान बेलुकी खानालाई चाहिँ एउटा गाउँघरमा चाहिँ नघुमिकन नल्याइकन चाहिँ खाने चाहिँ जो जो गरेर खाने उपति थिएन।
उहाँले भन्नुभएको थियो एउटा दलितको छोरालाई ग्राउन्डभित्र पस्न पनि दिने थिएन, त्यही भएर म नेवार पनि भन्थेँ बेला बेलामा, त्यो खेल्न नपाउने भनेर पनि भन्नुभएको थियो। यो
यो एकदम साँचो, किनभने त्यो जौनो हाम्रो यहाँ यो पहिला के थियो भनेपछि दमाई र कामी भनेपछि हामी छेत्री बाहुनहरू यिनी सबैले लिपेको ठाउँमा पनि बस्न नपाउने, उनी ढिपमा बस्न पर्ने हुन्थ्यो। र कोही खेलको मैदानमा जाने बेलामा पनि कसैले कामी नभन्ने हुन्थ्यो, दमाई नभन्ने हुन्थ्यो मलाई भनेर ऊ चाहिँ त्यस्तो तरिकाले यहाँमा साथीहरूलाई कन्भिन्स गरेर त्यसरी गएर मात्रै बल्ल चाहिँ बास पाउने, होटलमा गएर पनि बास पाउने, पढ्ने बस्ने गरेको भएर त्यो एकदम जे हो यथार्थ उसले भनेको कुरो चाहिँ
साँच्चै यो ओडारमा एउटा जिन्दगी गुजारा गर्नु भनेको एकदमै दयनीय स्थिति देखिन्छ। केही छैन, यहाँ एउटा ढुङ्गाको ओडार मात्रै छ। यस्तो ठाउँमा बसिरहँदा तपाईँहरू यहाँ आउनुहुन्थ्यो होला त्यति बेला भेट्नको लागि, सँगसाथी जस्तै हुनुहुन्थ्यो कि के थियो?
होइन। त्यति बेला हाम्रो यो बुर्तिबाङको यो बजार अहिले जति घना बसी चाहिँ 5वटा घर थिए र हामी पनि गाउँमा, म पनि यो माथि एउटा 1 नम्बर वार्डको अहिले भर्पेटा भन्ने गाउँमा बस्थेँ र सायद चाहिँ 7-8 वर्षको चाहिँ डिफ्रेन्समा चाहिँ छ उमेर पनि हाम्रो। र त्यति बेला चाहिँ उनीहरू यहाँ आउने बेला मेरो घरमा मेरो बाउ आमासित सँगै उनीहरूको बुवा मुवाको राम्रो सम्बन्ध हुने र त्यहाँबाट अन्नहरू कोदोहरू लिएर राख्ने र बेला बेलामा चाहिँ कोदो रोप्न यता गर्न जाने, उसको आमा पनि त्यहाँ पनि पुग्ने त्यस्तो स्थिति थियो। त्यति भएको भएर अब हामी आफै कमजोरी भएको भएर कमजोरीको चाहिँ अब जति प्यारो हुने त्यस्तो थियो, तर चाहिँ के हो भने अब यहाँ आएर सहयोग गर्ने स्थिति हामीसँग पनि थिएन।
पहिला चप्पल पनि लाइन भन्नुभयो उहाँले। यो चप्पलसम्म नलाउने स्थितिको मान्छे एकाएक उहाँको जीवनमा कसरी परिवर्तन आयो तपाईँलाई? केही
यो साँच्चै भन्ने हो भने उनीहरूले 6-7 क्लास पढ्नसम्म उनको खुट्टामा जुत्ता थिएन, उनले चप्पल लाउन पाएन। तर किन हाम्रो पनि स्थिति चाहिँ हामीले पनि लागेको होइन त्यो बेलामा। र पछि जब चाहिँ यो बुर्तिबाङमा केही व्यापार बिजनेस गर्ने बेलामा चाहिँ उनको एउटा उत्साह, एउटा जोस जाग्नले गर्दाखेरि बुवाहरूले पनि त्यति गरिबी भए तापनि बुवाहरूले छोराहरूलाई काम गर्नलाई आफ्नो इष्टमित्र सबै राम्रो बनाएको भएर केही ऋणसम्म पाउने स्थिति र छोराहरू अलिक चतुर अलिक राम्रो खालेको चाहिँ निक्लिसकेपछि उनीहरूलाई यो व्यापार बिजनेसतिर गर्नुपर्छ, छोरा हो अब चाहिँ अरूले गरे चाहिँ हामीले पनि गर्नुपर्छ, हामी दलित भनेर चाहिँ झेपिएर बस्न हुन्न भने बाउको उति बेला पनि सोच भएको भएर यिनी चाहिँ केही स्टेप अगाडि बढेका थिए त्यो बेला। र पछि जब यो सङ्कटकालको जब हाम्रो यस्तो स्थिति आउने बेलामा ऊ चाहिँ यहाँबाट चाहिँ यो पोखरामा गएर चाहिँ सानो कारोबार गर्न लाग्यो र यहाँको चाहिँ एउटा जग्गा जमिनहरू पनि मेरो बा साउले खाएर चाहिँ मेटिएर गएको मान्छेहरू। र पछि आएर चाहिँ जब पोखरामा केही कारोबार गरिसकेपछि केही त्यहाँको साइकल दोकान त्यो एउटा म पनि त्यहाँ बेला बेलामा म त्यहाँ जान्थेँ, बाँकी हाम्रो यही नजिकैको पहिलाको नाताले गर्दाखेरि हामी त्यहाँ म जाने बस्ने गर्थेँ। फेरि म पोखरामा पछि म यहाँ स्कुल सिपाएर म गण्डकी बोर्डिङ लामासरमा गएर पढेको भएर मलाई के थियो भनेपछि यो दलितहरूसँग चाहिँ यो छुवाछुत यताउति गर्नलाई यहाँ आउँदाखेरि मलाई सङ्कोच हुन्थ्यो, गाउँका घरकाले मलाई जिस्काउँथे। म यहाँबाट बाहिर गएँ भनेपछि मलाई चाहिँ त्यस्तो त्यो बारेमा हुन्न थियो, किन म सँगै पढ्ने सँगै लेख्ने भएको भएर। र उनीहरूको घरमा जाँदाखेरि उनीहरूले त्यो साइकल दोकान गर्दा गर्दै उनीहरूले चाहिँ एउटा यो सहकारी संस्था चलाए। चलाउने बेलामा चाहिँ केही आर्जन चाहिँ राम्रो गरेको अहिले चाहिँ मैले अनुभूति गरेको छु। किनभने उनी अहिले चाहिँ सायद यो क्षेत्रकै चाहिँ धनी व्यक्तिमा चाहिँ आउँछ होला हाम्रो मेयर साहब भन्ने मलाई त्यस्तो लाग्छ।
साँच्चै कि तपाईँले धनी भन्नुभयो, उहाँसँग चल अचल सम्पत्ति कति जति छ होला जस्तो लाग्छ तपाईँलाई?
यो समग्र रूपले हेर्दाखेरि उसले चाहिँ ब्याङ्कबाट पनि लोन लिएको देखिन्छ, किनभने म आफै चाहिँ 1 नम्बर वार्डको वार्ड अध्यक्ष भएको नाताले गर्दा जग्गा जमिन गर्ने लिन्छ। तर जे होस् उसको चाहिँ हौसला, उसले काम गर्ने चाहिँ शैली, त्यसले गर्दाखेरि के देखिन्छ भने अहिले चाहिँ यो ठाउँमा अब यहाँका जनताहरूले पनि उसलाई चाहिँ सबैभन्दा चाहिँ प्यारो एउटा चाहिँ अभिभावक रूपले मान्ने कुरो मानिराखेका छन्। र दोस्रोतिर आएर चाहिँ उसको श्री सम्पत्ति यताउति सबै कुरो गरेर यहाँ आएर देखाएको हुँदा यहाँबाट विस्थापित भएको र गएको मान्छे फेरि फर्केर आएर बुर्तिबाङमा आएर चाहिँ यत्रो चाहिँ एउटा आलिशान महल बनाएर होटल चलाउनु, यहाँ आएर चाहिँ अब आफ्नो चाहिँ मेयर चाहिँ आएर जित्नु, एउटा जनताको एउटा लोकप्रिय चाहिँ एउटा नेता बन्नु, अब उसको आफै आफ्नो एउटा चाहिँ खुबी पनि हो। र मलाई एउटा के लाग्छ भनेपछि उसको श्री सम्पत्ति के छ कति छ भन्ने कुरो चाहिँ एउटा अडिट गर्न पर्ने होला। किन पोखरा काठमाडौँमा भएका घर घरै के छन् भने तिन त हामी सबैले हामीले यहाँका मान्छेलाई थाहा त छैन।
त्यसो मैले भन्न खोजेको धेरै दर्शकहरूले, अहिले यहाँको दर्शकले उहाँलाई चिन्नुहुन्छ, तर हाम्रो यो भिडियो देश तथा विदेशमा जाँदैछ। राजनीतिमा लाएर उहाँले पैसा कमाउनु भन्ने पनि हुनसक्छ, त्यस कारणले मैले कति छ भन्न खोजेको तपाईँलाई।
होइन, राजनीतिकमा उसले राजनीतिकमै ल्याएर एउटा चाहिँ झोला बोकेर हिँड्ने व्यक्ति जो होइन, ऊ व्यापारी जो हो, व्यापारी गरेर हिँड्ने व्यक्ति हो। र
खोजेको धेरै दर्शकहरूले, अहिले यहाँको दर्शकले उहाँलाई चिन्नुहुन्छ, तर हाम्रो यो भिडियो देश तथा विदेशमा जाँदैछ। राजनीतिमा लाएर उहाँले पैसा कमाउनु भन्ने पनि हुनसक्छ, त्यस कारणले मैले कति छ भन्न खोजेको तपाईँलाई।
होइन, राजनीतिकमा उसले राजनीतिकमै ल्याएर एउटा चाहिँ झोला बोकेर हिँड्ने व्यक्ति जो होइन, ऊ व्यापारी जो हो, व्यापारी गरेर हिँड्ने व्यक्ति हो। र राजनीतिको अहिलेको फिल्डमा आउने बेलामा ऊ अकस्मात अब यो जनताको प्यारो भएर प्यारो नेताको रूपमा मात्र आएको हो र राजनीतिमा चाहिँ झोला छोपेर चाहिँ काङ्ग्रेस कम्युनिजम जनमोर्चा मसाल भएर यसरी हिँड्ने मान्छे होइन। र अहिले पनि उसले चाहिँ राजनीतिको कोही भाषण तपाईँले सुन्नुभयो होला, कहीँ कहीँ उसले राजनीतिकले उसले चाहिँ कहिले पनि सोख हुन्न, जनताको लागि ढाँट्न हुन्न, जनताको लागि सही सत्य काम गर्नुपर्छ मात्र भनेर उसले भाषण गरिराखेको अवस्था हो। त्यसकारण चाहिँ अब हामीले यहाँ राजनीतिका कुरा यिनी सैद्धान्तिक कुरा गर्ने हो भने यहाँ अब धेरै ठुला ठुला नेता पनि देखिन्छन्, तर उनीहरूको चाहिँ त्यही सैद्धान्तिक भाषण गर्दा गर्दै बितेको छ। तर ऊ चाहिँ लोकप्रियता चाहिँ एउटा कमाउने र काम गर्ने र देखाउने त्यो भएको भएर लोकप्रिय भएको। त्यसकारण चाहिँ मैले उसलाई उसको श्री सम्पत्ति, उसको चाहिँ यहाँ भएको चाहिँ आय आर्जन सबै गरेर भाइ बहिनी यताउति छर छिमेक दुनियाँलाई अहिले चाहिँ खुसियालीको महल चाहिँ बुर्तिवाङले लिएको छ।
जस्तो कसैलाई के हुन्छ भन्दा अलिकति पैसा छ भने बिजनेसम्यान न त हो, अलिकति गाउँघरमा पैसा खनाउँछु अनि राजनीतिमा एकैचोटि फड्को मार्छु भन्ने पनि हुन्छन् त्यस्ता। तपाईँको मनमा चाहिँ कस्तो लाग्छ?
होइन, ऊ बिल्कुल त्यो मान्छे होइन, किनभने उसलाई साँच्चै भन्ने भने व्यापार बिजनेसमा राजनीतिकलाई उसलाई चाहिँ एकदम यो यसबाट घाटा छ यो उसको व्यापार बिजनेसले हेर्दाखेरि। तर के हो भनेपछि जनताको माग उसले पुरा गर्नको लागि पनि ऊ बाध्यताले चाहिँ ऊ चाहिँ यो राजनीतिमा आउन पर्ने भयो यो बेलामा। तर चाहिँ यो जनता ऊ आफ्नो रहर भन्दा पनि जनताको माग हो, जनताको चाहिँ इच्छा पुरा गर्नलाई आएको हो मान्छे।
जस्तो उहाँले जनताका दुःख पर्दा, जनतालाई पीडा पर्दा आफ्नो व्यक्तिगत लगानीमा व्यक्तिगत पैसा पनि दिनुहुने रहेछ उहाँले।
होइन, उसले त यहाँ चाहिँ कुनै पनि चाहिँ ढोरपाटन नगरपालिकामा कुनै पनि खरको छानो हुँदैन। खरको छानाको भएको खण्डमा चाहिँ तिमी वार्ड अध्यक्षले त्यसको जिम्मा ल्याउनुपर्छ, नत्र भने तुरुन्तै सिफारिस गरेर चाहिँ तिनले चाहिँ घर छाउन पर्छ भनेर चाहिँ हामीलाई चाहिँ त्यस्तो किसिमको निर्देशन। तर त्यो तिन दिने कुरो चाहिँ उसको व्यक्तिगत हो। र यहाँ कोही बिमारीहरू चाहिँ त्यस्तो किसिमको यहाँ बिचै बाटामा मर्ने स्थिति आएका त्यस्ता दयनीय बिमारीहरूलाई यहाँ आफ्नै हेलिकप्टर बोलाएर हेलिकप्टरमा लगेर उपचार गरेका कुरा पनि यहाँ उजागर नै छन्। र यहाँ अहिले चाहिँ 55-60 जना मास्टरहरू चाहिँ उसको आफ्नो व्यक्तिगत चाहिँ लगानी लिएर यो वरिपरि ढोरपाटन नगरपालिका लगायत छिमेकी नगरपालिका गाउँपालिकामा सम्म उसले राखेको स्थिति छ। त्यसकारण चाहिँ कमसेकम चाहिँ हाम्रो मेयर जौनो चाहिँ ढोरपाटन नगरपालिकाको देवकुमार र अहिलेको हाल चाहिँ हाम्रो त्यहाँको मेयर साँच्चै दानवीर हो भन्ने कुरो चाहिँ मैले यसरी पनि बुझेको छु। अहिले
तपाईँलाई पनि एकदम व्यक्तिगत रूपमा राम्रो लाग्छ उहाँको काम गर्ने।
मलाई धेरै राम्रो लाग्छ। त्यही भएर मैले चाहिँ मलाई म अङ्कल, ऊ चाहिँ भोज्यू, हामी पहिले पनि सानो यही थियो, अहिले पनि हामी त्यही भएको भएर मैले चाहिँ सधैँ त्यो छुट्टै पार्टीको भए पनि ऊ यहाँ चुनावको लड्ने बेलामा ऊ चाहिँ एमालेबाट चाहिँ ऊ मेयर साहब भएको र यता ढोरपाटन नगरपालिकामा एउटा चाहिँ मात्रै चाहिँ माओवादीको चाहिँ एउटा यो एक माओवादी केन्द्रबाट चाहिँ एउटा चाहिँ वार्ड अध्यक्ष जितेको एउटा म मात्र व्यक्ति हो। तर पनि मैले चाहिँ र उसको चाहिँ कुनै कुनै कुराहरूमा हाम्रो विवाद पनि छैन र एकदम मिलेर जाने र समग्र रूपले मिलेर जानुपर्छ भन्ने मात्रै भावना भएको भएर हामी एकदम मिलेर चाहिँ अगाडि बढेका छौँ। काम राम्रो छ यहाँ ढोरपाटन नगरपालिका। सायद मैले अहिले तपाईँलाई भन्न पर्दाखेरि यो हाम्रो नेपाल अधिराज्यभरिको एउटा नमुना नगरपालिका हो भन्ने कुरो मैले महसुस गरिसकेको छु।
जस्तो देवकुमार नेपालीज्यूको चाहिँ त्यो हेलिकप्टर चाहिँ आफ्नै प्राइभेट हो,
प्राइभेट होइन, उहाँको चाहिँ पहिला एकपल्ट चाहिँ म हेलिकप्टर चाहिँ मैले बुकिङ गर्न पर्ने भयो अङ्कल भनेर उनले भनेर भन्दथे। तर पछि चाहिँ उसको हिसाब हेर्दाखेरि हेलिकप्टर किन्नु ठुलो कुरो होइन, तर त्यसलाई चलाउन अब चाहिँ पाइलटहरू त्यो सबै राख्नलाई यो ठुलो खर्चिलो र ठुलो कुरो भयो, दिनकै हेलिकप्टरमा हिँड्ने कुरो पनि भएन। त्यस कारण यो चाहिँ अलिकति नमिल्दो रहेछ अङ्कल भनेर चाहिँ उसले नकिनेको अवस्था हो। तर किन्न सक्नेले नकिनेको,
जस उहाँको क्षमता चाहिँ छ किन्न सक्ने,
किन्न सक्ने क्षमता छ त्यो, किनभने त्यो मैले पनि त्यो सोद्धा मूल्य उ गर्दाखेरि यो धेरै महँगो पर्दो रहेछ। किनभने तर चाहिँ यसलाई चाहिँ चलाउने चाहिँ अब खर्च चाहिँ ठुलो चाहिँ महँगो रहेछ।
कति पर्दो रहेछ
यो अहिले चाहिँ जौनुमा यो परुबाट कोमा धेरै चल्छ, परुसँग चाहिँ के एउटा उनीहरूको एउटा सम्झौता होला चाहिँ, किनभने तपाईँ दैनिक हाम्रो चाहिँ हेलिकप्टरमा जति बेला चल्नुभयो भने त्यसलाई चाहिँ केही कन्सेसन हुन्छ भनेर दिएको होला। मैले धेरै जसो परुको हेलिकप्टरमा चलेको देख्छु र यो चाहिँ हेर्दाखेरि चाहिँ यो 7-8 करोड रुपियाँ भन्ने कुरो छ यसको।
यसको है? भनेपछि हामीले देवकुमार नेपालीलाई करोडपति होइन अरबपति भन्न सक्छौँ
अरबपति भन्न सकिन्छ। किनभने मैले के देखेको छु भने म यहाँबाट चाहिँ सुकेधारा, यो काठमाडौँको सुकेधारामा जाने बेलामा पनि उनको एउटा चाहिँ घर जाउनु छ, त्यो चाहिँ 19 आनामा एउटा घर छ भित्रपट्टि, त्यति एकदम चाहिँ महँगो ठाउँमा पनि जो अस्ति भर्खरै त्यहाँ एउटा हादसा पनि भएको थियो, त्यो ठ्याक्कै घरको नजिकै हो। र त्यहाँ चाहिँ 3-4वटा चाहिँ सर्ट रसिदको दोकानमा लगभग चाहिँ 20-22 लाख रुपियाँ चाहिँ उनको चाहिँ त्यो घर भाडा पनि आउँछ महिनामा।
महिनामा,
त्यस कारण अब चाहिँ अनि देवकुमारको आय आर्जन छैन, देवकुमार चाहिँ अरबपति चाहिँ होइन भन्न त सम्भवै छैन, अरबपति जो
अरबपति हो। हस्, उहाँले चाहिँ आफ्नो एउटा खुसी आफ्नो बुवा मम्मीसँग साट्न चाहिँ पाउनु भएन।
होइन। बुवा मुवासँग उसले ठुलो हेल्प गरेको, यहीँ आफू चाहिँ बसाले हेलिकप्टरमा लगेर जाने लिएर आउने, बुवा मुवालाई चाहिँ आफ्नो चाहिँ यहाँ घर छ घरमा लिएर राख्ने, मेरो ठ्याक्कै छिमेकी, त्यस कारण चाहिँ धेरै चाहिँ सहयोग गरेको। उसले चाहिँ आफू टाढा बसेर कारोबार गरे तापनि घरमा चाहिँ उसले चाहिँ पुरा सहयोग गरेको चाहिँ बुवा आमालाई मैले महसुस गरेको छु अहिले।
यो चुरेला बासबाट उनीहरू चाहिँ यो बजारभित्र आइसकेपछि यहाँ एउटा छाप्रो लाएर चाहिँ यही अहिले भर्खर देखिएको जुन यो नौपाने फेन्सी हाउस जुन छ यसको चाहिँ तलपट्टि यहाँ चाहिँ बसिरहेको थियो उनीहरू। र यति बेला चाहिँ यो माथिबाट चाहिँ यो बजार माथिबाट चाहिँ धुवाँ आएर त्यो घरमा एकजना मान्छे त्यहाँ मृत्यु भयो। पछि चाहिँ जेठो ओमकुमार, देवकुमारको चाहिँ ओमकुमार जन्मिएको छ। त्यो ओमकुमारलाई आमाले यसो गरेर त्यसलाई बचाएर पछि त्यो गल घन लिएर यहाँका जनताले चाहिँ त्यसलाई उक्काएर एउटा निकालेर चाहिँ त्यो बाँच्न यिनीहरू सफल भएका हुन्। र पछि चाहिँ यसको लगतै चाहिँ बल्ल चाहिँ देवकुमार चाहिँ जन्म भएको हो। र दोस्रो पल्टमा चाहिँ यिनीहरू यहाँ आएर बसेका हुन् सबै यो घरमा चाहिँ। अहिले चाहिँ यो घर चाहिँ यति राम्रो देखिए तापनि यो माथिपट्टिबाट ढुङ्गा आउन सक्ने स्थिति देखिएको हुँदा यहाँबाट चाहिँ यहाँ यस्तो किसिमको घटना छ यहाँ घटेको र उनीहरूको घरभित्रको कुरा हुन् सबै कुरा। अब भाग्यवश चाहिँ एउटा चाहिँ त्यो ढुङ्गाले चाहिँ ऊ जुन ग्राहक उनीहरूको चाहिँ त्यो कपडा सिलाउने ग्राहक ऊ चाहिँ मऱ्यो यहाँबाट, यो मस्तीको हो। र बाँकी चाहिँ उनीहरू चाहिँ बाँच्न मात्रै सफल भएका हुन् र आमा लामो समयसम्म घाइते भएको। अब अहिले यो जौन ठाउँमा हामी उभिएका छौँ, यो लगतै यो जुन अहिले चाहिँ धेरै पहिलाको त धेरै राम्रो घर हो यो। र यो घर चाहिँ उनीहरूले चाहिँ यो ओडार हुँदै चित्राको चाहिँ छानो हुँदै आएर चाहिँ यो घर उनले किन्न सफल भए। र दुई भाइ अलिक ठुलो भइसकेपछि उनीहरूले यो घर किनेका हुन्। र यो किनिसकेपछि पछि उनीहरूले यो पक्की घर बनाउन पर्छ भन्ने चाहिँ सेन्सले यो घरलाई बेचेर उनीहरूले चाहिँ यो तपाईँको सामग्री जो देख्नुभएको छ यो घरमा चाहिँ अहिले चाहिँ यो घरमा उनैको नाममा छ र अहिले चाहिँ यो घर चाहिँ पक्की घर सबैभन्दा पहिला बुर्तिवाङको यो यसरी ढलान गरेर लेटर हालेको चाहिँ घरै यही हो। र यो यसरी चाहिँ उनीहरू चाहिँ यहाँ त्यो ठाउँबाट चाहिँ अगाडि बढ्दै यो घरसम्म चाहिँ उनी आइपुगेको अवस्था हो। र अहिले साँच्चै भने अझ देवकुमार चाहिँ जन्मिएको भनेपछि हाम्रो यहाँ बस पार्कबाट मुनिपट्टि चाहिँ एउटा चाहिँ ठाउँ छ, त्यहाँ चाहिँ उनी देवकुमारको जन्म त्यहाँ हो भएको। र त्यहाँपछि उनी हुर्किसकेपछि त्यो केही बुर्तिवाङमा चाहिँ चहलमहलमा आएपछि उनीहरूले यो सम्म चाहिँ यहाँ आएर उनी यहाँबाट चाहिँ बल्ल पोखरामा गएर कारोबार गर्न सुरु गरेका हुन्।
पहिलो घर यो बत्तीबाङ।
बुर्तिवाङको पहिलो चाहिँ एउटा ढलान गरेको घर भनेको यही नै हो। र देवकुमार अति विचित्र खालको मान्छे, जसले चाहिँ देखेपछि त्यो चिज हुनपर्छ भन्ने एउटा जिद्दी खालको मान्छे, त्यही भएर मलाई पक्की घरै चाहिन्छ भन्ने कुरो भएपछि यो घर बनाउने बेलामा यो चाहिँ यो घर हेर्न र मान्छेहरूको चाहिँ टाँटी लाइन लाग्थ्यो, यो ढलान हालेको घर कस्तो रहेछ भनेर चाहिँ। र यो तमघासबाट चाहिँ रड र सिमेन्ट चाहिँ खच्चरमा बोकाएर यो लिएर चाहिँ उभिएको घर हो।
यो चाहिँ
र त्यति बेला कोही बाटोघाटो तमघासभन्दा यता गाडी केही आउन्न थियो, सिमेन्टहरू तिनीहरू सबै खच्चरले मात्रै बोक्ने हुन्थ्यो। र मान्छेहरूले चाहिँ एक क्विन्टल चाहिँ रड चाहिँ दुईजना तिनजना मान्छेले चाहिँ बोकेर त्यसलाई लिएर यहाँ आएर रड सिधा बनाएर बल्ल चाहिँ घर बनेको घर यो। र अहिले पनि हेर्दाखेरि चाहिँ घर चाहिँ अब रङ रोगन लागेको राम्रो देखिएको छ। र अहिले प्रशासन कार्यालय सायद यहाँ आउँछ भन्ने चाहिँ हामीले आशा राखेका छौँ अहिले। र यो चाहिँ जो अहिले तपाईँले यो देख्नुभएको छ यो बिल्डिङ त पछि नयाँ बनेको हो, तर यहाँ चाहिँ यो बस पार्कमा पहिला चाहिँ यो एउटा हाम्रो यहाँ उत्तरगङ्गा माध्यमिक विद्यालय थियो र यसको छेउमा चाहिँ यहाँ दुईवटा चाहिँ तहराहरू थिए। त्यसमध्येमा एउटा सानो तहरोमा यहाँ बसेर चाहिँ यही ठाउँमै यो अहिलेको चाहिँ हाम्रो जुन मेयर देवकुमार नेपालीको जन्म यहीँ भएको हो। र त्यति बेला चाहिँ त्यो जन्मिनेको दिनै म चाहिँ एउटा गाउँबाट दुध बोक्ने एउटा भएको भएर मैले त्यो बेला चाहिँ यहाँ 5 मुठी दुध चाहिँ मैले बोकेर चाहिँ लिएर आउँथेँ त्यति बेला। र मैले 5 मुठी दुध बोक्नु भएर मलाई सबै कुरो थाहा थियो, जन्मिएसम्मको मलाई सबै थाहा भएको भएर यही ठाउँमा उनको जन्म भएको र यही ठाउँबाट आज जहाँ पुग्न पर्ने स्थिति देखियो। आज दिन महल नयाँ महलसम्म पुग्ने जो बनाएको चाहिँ यही ठाउँमा जन्मिएको व्यक्ति हो।
पहिला चाहिँ कस्तो थियो यहाँको?
यो यहाँ एउटा चाहिँ चित्राको चित्रो भन्ने चाहिँ एउटा हुन्छ, चित्राले चाहिँ छाएको र खामा यस्तो खामा गाडेर एउटा चाहिँ गोठ जस्तो थियो यहाँ। र यहाँ त्यस्तो पक्की होइन, त्यो एउटा खरको चाहिँ छाप्रो हो। र त्यस ठाउँमा चाहिँ हुर्केर यहीँ जन्मिएको र यहीँबाट हुर्केर चाहिँ यिनीहरू चाहिँ पछि चाहिँ तपाईँलाई मैले देखाएको थिएँ त्यो माथि लगत्तै त्यो घरमा चाहिँ पछि गएका हुन्। र यहाँ लामो समय यिनीहरू बसे यो स्कुल हुनसम्म। यो स्कुल पछि यहाँबाट पनि हामी यो ठाउँ सानो भएको भएर यसलाई अगाडि अर्को ठाउँमा विस्थापित गरियो र त्यति बेला पछि बल्ल उनीहरू चाहिँ आफ्नो ठाउँतिर लागेका हुन्। र देवकुमार चाहिँ जन्मिएको भनेको ठाउँै यही हो, यही माटोमा जन्मिएको मान्छे अहिले सायद नेपालको चाहिँ नमुना मेयर चाहिँ बन्न चाहिँ सफल भएको छ र यो ठाउँले त्यस्तो जन्माएको छ।
पहिला चाहिँ यहाँ जङ्गल थियो होला पुरै।
यो पुरा चाहिँ यहाँ सेल फेउरा चाहिँ डुबुर्ने, रातभरि चाहिँ हिँड्न नहुने, यहाँ 5वटा घर जम्मै बजारभरिमा, यहाँ राति हिँड्न पनि डर लाग्ने, यो मसान घाट हो यो भन्ने हुन्थ्यो गाउँघरमा। र यो पुरै खेतै खेत हो यो चाहिँ पुरा चाहिँ फाँटमा धान खेत थियो गाउँले मान्छेहरूको। र यहाँ चाहिँ यिनी पछि सायद दलितको छोरो चाहिँ यो माथि यता वार्ड नम्बर 3 को यति लेकबाट चाहिँ तल झरेर बस्नेमा पनि सायद यिनै पर्छन् होला चाहिँ, अरू त्योभन्दा पहिले यहाँ चाहिँ दलितहरू आएर बसेको पनि थिएन।
त्यहाँ हामी शिकार अब थियो नि त त्यो टाइममा।